सडकबाट एउटा सन्देश दिन चाहन्छौँ दलालहरूलाई, दलालहरू तिमीहरूलाई सजिलै यो देश बेच्न दिन्नौ, सजिलै हाम्रो धर्म संस्कृति तिमीहरूलाई खान दिन्नौ, सजिलै यहाँका राष्ट्रिय पुँजीपतिको अन्त्य गर्दै दलाल पुँजीको उदय गराउन दिन्नौ। यहाँको निजी क्षेत्रको रक्षाका लागि, यहाँको संस्कृतिको रक्षाका लागि, यो माटोको रक्षाका लागि हामी लड्न मात्रै होइन, हामी मर्न पनि तयार छौँ। विदेशीका दलालहरू चाहे पुँजीको हिसाबले, चाहे संस्कृतिको हिसाबले, चाहे राजनीतिको हिसाबले दलाल एजेन्टहरू, विदेशीको कलो खानेहरू बिल्कुल वरिपरि नआऊ। तर यो देशको माटोको माया गर्ने, संस्कृतिको माया गर्ने, अर्थतन्त्रको माया गर्नेहरू अब आऊ, अब सडकमा ओर्लिने बेला भयो। अब हामी पनि सडकमा आएनौँ भने भोलि विदेशीको हातमा यो देशको लाल पूर्जा गइसकेपछि हामी हल्ला गरेर, कराएर, चिच्चाएर, रोएर केही हुनेवाला छैन। अन्तिम अवस्थामा देश पुगेको हुँदा देश जोगाउनको लागि गरेको यो अन्तिम राष्ट्रिय शान्तिपूर्ण अहिंसात्मक विद्रोह हो। यो विद्रोहमा आम जनसमुदायलाई साथ दिन म हार्दिक अपिल गर्दछु। आफ्नो संस्कृति रक्षा गर्न परेन, थारूले थारू संस्कृति रक्षा गर्न लड्न पर्दैन भने, चेपाङले चेपाङ संस्कृति रक्षा गर्न परेन, राई लिम्बूले राई लिम्बूको संस्कृति आफ्नो छ, त्यसको रक्षा गर्न के अमेरिकन आएर लडिदिन्छन् वा चाहिँ चाइनिज आएर लडिदिन्छन्? आज हिन्दूहरूले आफ्नो संस्कृति रक्षा गर्न को आएर लडिदिन्छ? बुद्धिस्टहरूको संस्कृति रक्षा गर्न यहाँका बुद्धिस्टहरू, यहाँका तामाङहरू, यहाँका चाहिँ बौद्ध मार्गीहरू लड्न पर्दैन? कि तपाईँहरूलाई अपेक्षा छ अस्ट्रेलियन आएर लडिदिन्छन् तपाईँहरूको धर्म रक्षा गर्न? वा यो देशको रक्षा गर्नका लागि अब के जर्मनी आएर लडिदिन्छ, के रुस आएर लडिदिन्छ, युक्रेन आएर लडिदिन्छ? होइन, यो देशका नेपाली जो नागरिक भन्ने छ ती सबै नागरिकहरू अब जुटेर सडकमा आयौँ भने मात्रै हाम्रो देश बाँच्छ भन्ने हामीले यो सन्देश सत्याग्रह मार्फत दिँदैछौँ। सरकार यही देशमा काम गरेर खाना दे, संसारले अरू बेच्छ, मेरो देशले चाहिँ यो देशका नौजवान युवालाई बेच्छ। ए नौजवान युवालाई बेच्ने होइन, नौजवान युवा बेच्ने सरकार मुर्दाबाद, नौजवान युवा युवती विदेशमा गुलाम बनाउने व्यवस्था मुर्दाबाद भनेर अनसन बसेको अनसनकारीहरूलाई भेट्न यी दलालहरू किन आउँथे? पहिलो कुरा। दोस्रो कुरा, यो सरकार त यहाँ भएका उद्योग धन्दा व्यवसायी उद्यमी सबैलाई कालो सूची लिलामी गराएर टाट पल्टाएर सारा देशलाई खोक्रो बनाएर विदेशीलाई बुझाउने योजनामा छन्। यो देशलाई गुलाम बनाउने, त्यो गुलाम बनाए बापत यिनीहरूले खरबौँ खरब डलर खानेवाला छन्। हामीले के भन्यौँ भने यो देशका उद्योग व्यवसायीहरूलाई बाँच्न दे, आम नागरिकलाई बाँच्न दे, उद्योग धन्दा चल्न दे भनेपछि उनको उद्देश्यभन्दा विपरीत भयो नि त। त्यो उद्देश्यभन्दा विपरीत भएको कुरा भएको हुँदाखेरि सायद यी दलालहरू यहाँ भेट्न आएका छैनन् भन्ने मलाई लाग्छ।
यहाँ अनसनमा बस्नुभएका पीडितहरू चाहिँ कतिजना हुनुहुन्छ यहाँ?
अनसनकारीहरू हामी 9 जना छौँ। अहिले यो आन्दोलन राष्ट्रिय संयुक्त सङ्घर्ष समिति हो। यसमा हामी 11वटा राजनीतिक दल, उद्योगी व्यवसायी महासङ्घहरू, धार्मिक सङ्घ संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू जोडिएर राष्ट्रिय संयुक्त सङ्घर्ष समिति बनेको छ। यहाँ राष्ट्रवादी केन्द्र नेपाल, BP Congress, Jansamajwadi party, Loktantrik party, Unmukti party, Nekapa Male party लगायतका धेरै राजनीतिक दलहरू छौँ हामी। र अहिले हामीले यो अर्थतन्त्रको विषय एउटा उठायौँ। अर्को विषय के उठायौँ भने चाहिँ यो देशका सनातन धर्म संस्कृतिको रक्षा गरिनुपर्छ। नेपालको धर्म संस्कृति भनेको हिन्दू संस्कृति हो, बुद्धिस्ट संस्कृति हो, किराँती संस्कृति हो र प्रकृति पूजक हो। तर आज यो देशका शासकहरूले धर्मनिरपेक्षता भनेको धर्म छैन भन्दै यहाँका सनातन धर्म संस्कृति सबैलाई नामेट गराएर विदेशी धर्महरू भित्राउने योजनामा भएको हुँदा हामी त्यसको विरुद्धमा छौँ। हाम्रै देशका सनातन धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भनौँ, एकातिर धर्म संस्कृति रक्षा गर्नुपर्छ भनौँ, एकातिर निजी क्षेत्र राष्ट्रिय पुँजी र लगानीको सुरक्षा नीति हुनपर्छ भन्यौँ, अर्कोतिर असफल दलाल संसदीय व्यवस्था खारेज गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा, कार्यकारी प्रमुख हुने प्रणालीमा यो देश जानपर्छ भनेको हुँदा यी तिनटै कुरा यो शासकको पक्षमा छैनन्। त्यसकारण उनीहरूले कानमा तेल हालेर बसेका होलान्। त्यो हुँदाखेरि हामीले अहिले सरकारसँग भन्दा नि आम नागरिकसँगको बहसको विषय हो हाम्रो आन्दोलन। आम नागरिक जसलाई यो देशको अर्थतन्त्र चाहिएको छ, आफ्नो पेसा व्यवसाय सही ढङ्गले चल्न पर्ने भएको छ, आफ्नो जीवनयापन हुन परेको छ, आफ्नो परिवारसहित आफ्नो जीवनसँगै यही देशमा भविष्य देख्ने वातावरण बनाउनु परेको छ। ती मान्छेहरू अब सडकमा आउन पर्यो भन्ने पहिलो कुरा। दोस्रो कुरा, आफ्नो सनातन धर्म संस्कृति मान्नेहरू, चाहे हिन्दू, चाहे बुद्धिस्ट, चाहे किराँती, चाहे प्रकृति पुरुष जोसुकै हुनुहुन्छ, संस्कृतिको रक्षा गर्नुपर्छ भन्नेहरू पनि अब सडकमा आउने बेला भयो, आउनुहोस् भनेका छौँ। र यो असफल दलाल संसदीय व्यवस्था खारेज गर्दै, ठिक छ, खारेज गर्दै जनताबाट अहिलेसम्म विदेशी शक्ति केन्द्रले चाहिँ यो सत्ता चलाइदिएको छ, निर्माण गरिदिएको छ। जस्तो अहिलेका प्रधानमन्त्री त एउटा क्षेत्रका सांसद हुन्, देशैभरिका प्रधानमन्त्री, देशैभरिका राष्ट्रपति, देशैभरिका मन्त्री होइनन्। हामीले के भन्यो भने देशैभरिका जनताले चुनेको राष्ट्र प्रमुख हुनुपर्छ, कार्यकारी हुनुपर्छ भनेका छौँ। त्यो हुँदाखेरि यी तिनवटा कुरा भयो भने मात्रै यो देशको राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता रह्यो भने हामी रहेको अर्थ हुन्छ। देशै गुम्यो भने त किन बाँच्न पर्यो हामी भनेर हामी अहिले राष्ट्र बचाउ आन्दोलनमा छौँ। यो सत्याग्रह भनेको माटो बचाउ, संस्कृति बचाउ, अर्थतन्त्र बचाउ यो आन्दोलन हो। यो आन्दोलनसँग मुद्दा मिल्नेहरू साथ देऊ, मुद्दा नमिल्ने दलालहरू नआऊ। विदेशीका दलालहरू चाहे पुँजीको हिसाबले, चाहे संस्कृतिको हिसाबले, चाहे राजनीतिको हिसाबले दलाल एजेन्टहरू, विदेशीको कलो खानेहरू बिल्कुल वरिपरि नआऊ। तर यो देशको माटोको माया गर्ने, संस्कृतिको माया गर्ने, अर्थतन्त्रको माया गर्नेहरू अब आऊ। अब सडकमा ओर्लिने बेला भयो। अब हामी पनि सडकमा आएनौँ भने भोलि विदेशीको हातमा यो देशको लाल पूर्जा गइसकेपछि हामी हल्ला गरेर, कराएर, चिच्चाएर, रोएर केही हुनेवाला छैन। अन्तिम अवस्थामा देश पुगेको हुँदा देश जोगाउनको लागि गरेको यो अन्तिम राष्ट्रिय शान्तिपूर्ण अहिंसात्मक विद्रोह हो। यो विद्रोहमा आम जनसमुदायलाई साथ दिन म हार्दिक अपिल गर्दछु।
अनसन बसेको 7 दिन भइसक्यो, अहिलेसम्म सरकारबाट केही तपाईँहरूलाई अनसन नबस्नुहोस्, हामीले यो गरिदिन्छौँ भनेर केही कुरा प्रस्तावहरू केही आएको छ?
होइन, अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन। आएको छैन भने हामीले चिन्ता मानेका छैनौँ। 7 दिन होइन, 70 दिन बस्न तयार छौँ। हाम्रा पुर्खाहरू धेरैले रगत बगाएर निर्माण भएको देश हुँदा हामी नौजवान युवाहरू, हामी राष्ट्रवादीहरू अब आवश्यकता पर्यो यो देश जोगाउन भने फेरि हजारौँ हजार युवाहरूले रगत बगाउन तयार छौँ। मात्रै हामीले यो सडकबाट एउटा सन्देश दिन चाहन्छौँ दलालहरूलाई, दलालहरू तिमीहरूलाई सजिलै यो देश बेच्न दिन्नौ, सजिलै हाम्रो धर्म संस्कृति तिमीहरूलाई खान दिन्नौ, सजिलै यहाँका राष्ट्रिय पुँजीपतिको अन्त्य गर्दै दलाल पुँजीको उदय गराउन दिन्नौ। यहाँको निजी क्षेत्रको रक्षाका लागि, यहाँको संस्कृतिको रक्षाका लागि, यो माटोको रक्षाका लागि हामी लड्न मात्रै होइन, हामी मर्न पनि तयार छौँ।
तपाईँहरूको यो प्रमुख विशेष मागहरू चाहिँ के के छन्?
प्रमुख माग भनेकै स्वदेशमै काम गरेर खाना दे, उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने हाम्रो प्रमुख मुद्दा हो। त्यो सँगसँगै संस्कृतिको रक्षा गर भन्ने पनि हाम्रो मुद्दा हो।
अहिले देशमा यो धर्मको विषयमा, धर्मदेखि लिएर जात जातिको विषयमा नि आन्दोलन भइरहेछ। यसलाई यो आन्दोलन गरेरै अगाडि बढाउनु पर्छ कि पछि सरकारले नै ध्यानाकर्षण आफै गर्नुपर्छ भन्ने के लाग्छ?
पहिलो कुरा सचेत नागरिकहरूले आन्दोलनै गर्ने हो, लड्ने नै हो। अहिलेसम्म लडाइँ नलडिकन न व्यवस्था परिवर्तन भएको छ, न राष्ट्रको रक्षा भएको छ, न अर्थतन्त्रको रक्षा भएको छ, न संस्कृतिको रक्षा भएको छ। संसारभरिको इतिहासहरू हामीले हेरेका छौँ, मात्र लड्ने तरिकाहरू फरक छन्, कोही हिंसात्मक छन्, कोही शान्तिपूर्ण छन्। अहिले हामीले लड्ने तरिका अहिंसात्मक शान्तिपूर्ण विद्रोह राष्ट्रिय झन्डामा केन्द्रित भएर, यो पार्टीभन्दा माथि उठेर, जातिभन्दा माथि उठेर नेपाली नागरिक भएर लडाइँ लडिरहेका छौँ। र अहिले जो जातिका कुरा छन्, देश रह्यो भने जाति रहला, देश रह्यो भने पार्टी रहला, देशै नरहेपछि के को जाति के को पार्टी भने त पहिला राष्ट्र प्रमुख हो। राष्ट्रका मेरुदण्ड मानिने एउटा अर्थनीति हो, एउटा संस्कृति हो। अर्थनीति र संस्कृति रक्षा गर्नको लागि ती राई लिम्बू पनि जाग्न पर्छ, ती तामाङ पनि जाग्न पर्छ, ती बाहुनहरू पनि जाग्न पर्छ, छेत्री पनि जाग्न पर्छ, मगरहरू पनि जाग्न पर्छ, महिलाहरू पनि जाग्न पर्छ, मधेसी, पहाडी, हिमाली सबै जाग्न पर्यो क्या। किन अर्थतन्त्र सबैको पेटसँग जोडिएको छ, संस्कृति पहिचानसँग जोडिएको छ। भनेपछि आफ्नो संस्कृति रक्षा गर्न परेन, थारूले थारू संस्कृति रक्षा गर्न लड्न पर्दैन भने, चेपाङले चेपाङ संस्कृति रक्षा गर्न परेन, राई लिम्बूले राई लिम्बूको संस्कृति आफ्नो छ, त्यसको रक्षा गर्न के अमेरिकन आएर लडिदिन्छन्?
वा चाहिँ चाइनिज आएर लडिदिन्छन्? आज हिन्दूहरूले आफ्नो संस्कृति रक्षा गर्न को आएर लडिदिन्छ? बुद्धिस्टहरूको संस्कृति रक्षा गर्न यहाँका बुद्धिस्टहरू, यहाँका तामाङहरू, यहाँका चाहिँ बौद्ध मार्गीहरू लड्न पर्दैन कि तपाईँहरूलाई अपेक्षा छ अस्ट्रेलियन आएर लडिदिन्छन् तपाईँहरूको धर्म रक्षा गर्न? वा यो देशको रक्षा गर्नका लागि अब के जर्मनी आएर लडिदिन्छ, के रुस आएर लडिदिन्छ, युक्रेन आएर लडिदिन्छ? होइन, यो देशका नेपाली जो नागरिक भन्ने छ ती सबै नागरिकहरू अब जुटेर सडकमा आयौँ भने मात्रै हाम्रो देश बाँच्छ भन्ने हामीले यो सन्देश सत्याग्रह मार्फत दिँदैछौँ।
धन्यवाद।
ल, मेरो आफ्ना विषय विचार यो चाहिँ राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका समग्र आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने योजना दिनुभयो र मैले यही लोकप्रिय मिडिया मार्फत अर्को पनि सन्देश दिन चाहन्छु। हामीले पर्सि 2 गते बाइक र्याली गर्दैछौँ। बाइक र्यालीमा पनि सबै बाइक र्याली बाइक भएका साथीहरू, यो राष्ट्रको माया गर्ने, अर्थतन्त्रको माया गर्ने, संस्कृतिको माया गर्ने सबै साथीहरू कलङ्कीमा 1 बजे आइदिनु होला, बाइक र्याली हुँदैछ। त्यसपछि 3 गतेबाट हामीले चक्काजाम भनेका छौँ।
ए चक्काजामको विषयमा नि अघि कुरा गर्दै हुनुहुन्थ्यो, यो चक्काजाम चाहिँ किन गर्नु पर्यो र अब यो चक्काजामले कस्तो रूप लिन्छ?
सारा चक्काजामले कस्तो रूप लिन्छ त्यो चक्काजाम गरेपछि थाहा हुन्छ। तर चक्काजाम किन गर्नु पर्यो भने सबै गाडी घोडाहरू लिलाम हुँदैछन्। अब सबैले चाहिँ अहिले कवाडीमा दिइरहेका छन्। 70-80 लाखमा किनेको गाडी, ट्रक, बस आज चाहिँ 4 लाख 5 लाखमा कवाडीलाई कटाएर दिन पर्ने स्थिति पैदा भएको छ नि। आज त्योबाट मुक्त हुने हो भने, तपाईँले आफ्नो गाडीको मूल्य पाउने हो भने, आफ्नो गाडीको पेसा सही ढङ्गले व्यवसाय सञ्चालन गर्ने हो भने तपाईँले केही दिन चक्काजाम गरेर सदाका लागि तपाईँको पेसाको मूल्य मान्यता हुन्छ, तपाईँको पेसाको हक अधिकार कायम हुन्छ भने अब तपाईँहरूले जो चक्काजाम गरेर गाडी ग्यारेजमा थन्काउने, गाडी घरमै राख्ने र अब आफू सडकमा ओर्लिने बेला आयो। यही अपिल गर्न चाहन्छौँ। त्यो तपाईँहरूको लागि हो, हाम्रो लागि होइन। यदि तपाईँहरूको पेसा व्यवसायको मूल्य मान्यता कायम गर्ने हो भने अब तपाईँहरू चाहिँ केही समय आफ्नो गाडीका चक्का जाम गर्ने र सडकमा ओर्लिने भनेर राष्ट्रिय संयुक्त सङ्घर्ष समिति मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद। Thank you.